हामी अब जान लागेको होइन।
हेलो हेलो, हामी जान लागेको अब टर्की।
हामी त अब हिँड्न लागेको होइन।
हेलो, हामी त हिँड्न लागेको अब।
हेलो हेलो, सबै दर्शकलाई स्वागत गर्न चाहन्छु हाम्रो क्रिएटिभ ट्युब युट्युब च्यानलमा। सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। हामी आज लन्डनबाट ग्याटविक विमानस्थल जाँदैछौँ, जहाँ हामी टर्कीको मार्मरिसको यात्रा सुरु गर्नेछौँ। हाम्रो परिवार सबैजना यो यात्रामा सँगै छन् र हामी सबै एकदमै उत्साहित भएका छौँ। लन्डनको सडकहरूमा ट्राफिक हल्का छ, मौसम पनि एकदमै सुन्दर छ। सहरका रमाइला दृश्यहरू, उच्च भवनहरू र हरियाली पार्कहरू पार गर्दै हामी अगाडि बढिरहेका छौँ। ग्याटविक विमानस्थल लगभग 45 माइल टाढा छ र हामीलाई त्यहाँ पुग्न झन्डै झन्डै 1 घन्टा लाग्नेछ। यात्रा गर्नु अघि हामीले सबै तयारीहरू पुरा गरिसकेका छौँ। पासपोर्ट, टिकट र अन्य आवश्यक कागजातहरू पनि हामीले रेडी बनाएर राखिसकेका छौँ। हिजोबाट नै हाम्रो यो काम सुरु भएको थियो।
You are on holiday mood. Yahoo भन्दै न, कसरी हातको सर्ने?
हामी अब एयरपोर्ट आइपुग्यौँ होइन।
टर्की जाँदैछौँ, टर्कीको मार्मरिस भन्ने ठाउँमा। त्यसको लागि चाहिँ धेरैलाई जानकारी नहोला। त्यसको लागि चाहिँ नेपाली पासपोर्ट भएकोहरूको पनि जान मिल्छ, तर त्यसको लागि युकेको बिआरपी कार्ड चाहिन्छ। युकेको बिआरपीमा चाहिँ इन्डिफिनेट लिभ टु रिमेन नभए पनि हुन्छ, इन्डिफिनेट लिभ टु इन्टर भए पनि हुन्छ। त्यसको लागि चाहिँ भिजा एप्लाई गर्नु पऱ्यो टर्कीको वेबसाइटमा गएर। अनि एप्लाई गरिसकेपछि एकदम छिटो आउँदो रहेछ, विदिन 30 मिनट्स युकेको लागि भिजा आउँदो रहेछ। बिआरपी कार्ड पनि देखाउनु पर्दैन, त्यसको लागि बिआरपी कार्डको नम्बर मात्रै राखे पनि भिजा एकदम इजिली आउँदो रहेछ। त्यस्तै मोन्टेनेग्रो, जिब्राल्टार भन्ने ठाउँमा पनि ट्राभल गर्न सकिँदो रहेछ। भिजा धेरै चाहिँदो रहेछ, चाहिए पनि एकैछिनमा आउने रहेछ। त्यही हो।
अन्ततः हामी ग्याटविक विमानस्थलमा पुगिसकेका छौँ फाइनली। र कार पार्किङमा राखिसकेपछि हामी अहिले विमानस्थलभित्र प्रवेश गरिसकेका छौँ र यहाँ सुरक्षा जाँचको लागि हामी लामबद्ध एउटा क्युमा बस्नुपर्छ। क्युमा बसिसकेका छौँ। सबै प्रक्रिया पुरा गरेपछि हामी अहिले गेटतर्फ अगाडि बढ्दैछौँ।
बोर्डिङ गेटभित्र छिर्दाखेरि अब मेरो नेपाली पासपोर्ट थियो, मलाई यति कुरायो, मेरो रिटर्न टिकट पनि माग्यो। रिटर्न टिकट र जाँदाखेरिको टिकट अनि कहाँ जान लाग्यो, होटेल रिजर्भेसनको पनि डकुमेन्ट सबै माग्यो। तर ब्रिटिस पासपोर्ट हुनेहरूलाई चाहिँ बोर्डिङ पास हेऱ्यो, त्यहीँ स्क्यान गरेर पठाइदियो।
दर्शकवृन्द, हामी ग्याटविक विमानस्थलबाट उडान भर्दै गर्दा हाम्रा प्रिय परिवारसँग मर्मरिस टर्की यात्राको रोमाञ्चकताको बारेमा हामीले कुरा गरिरहेका छौँ। जहाजले आकाशमा पखेटा फैलाएसँगै लन्डनको दृश्य क्रमशः सानो हुँदै गइरहेको छ। बादलमाथि पुग्दा हाम्रा आँखाहरूले विशाल आकाशलाई अँगाल्न थालिसकेको छ। अहिले हामी सबै एकदमै उत्साहित छौँ। झ्यालबाट बाहिर हेर्दै गर्दा हाम्री सानी छोरी आरोहीले चकित हुँदै आकाशतर्फ हेरिरहेकी छिन्। विमान उड्न साथ उनले आफ्ना साना आँखाहरू ठुलो गरेर हेरेकी थिइन्। कपालमा हल्का हावा चल्दै गर्दा आरोहीको मुहारमा एक अद्भुत चमक देखिन्छ। हामी दालामान एयरपोर्टमा अवतरण गरिसकेका छौँ। सुरक्षा जाँच सकेर हामीलाई होटलको सटल बस लिन आउँदैछ। विमानस्थलको बाहिर निस्कँदा हामीले बसको प्रतीक्षा गरिरहेका छौँ। एयरपोर्टको वातावरण निकै उत्साहित देखिन्छ। सुरक्षाकर्मीहरूको सहयोगले हाम्रो प्रक्रिया अलिकति छिटो र सरल भयो। अब केही समय पर्खिएर हामी सटल बसमा चढ्नेछौँ र होटलको यात्रा सुरु हुनेछ। डालमान विमानस्थलबाट मर्मरिस क्लब जुलियन होटलतर्फको यात्रामा हामी हिँडिसकेका छौँ। हामी मध्यरातमा छौँ। हामी आज यो होटलमा बस्छौँ र भोलि बिहानको सुरुमा टर्कीको मर्मरिसको आनन्द लिनेछौँ। अब पहिलो दिनको सुरुवात हुन्छ। पहिलो दिन हामी क्लब जुलियन होटलमा छुट्टी मनाउन आइसकेका छौँ। बिहानको सुरुवात निकै राम्रो छ। सूर्योदयको दृश्य अत्यन्तै सुन्दर देखिन्छ, हाम्रो घर पोखरा जस्तै। हामी त सबै उठिसक्यौँ, अब सानी छोरी उठ्नु बाँकी छ। उनी उठेपछि हामी तयार भएर ब्रेकफास्ट खानको लागि हामी होटल परिसरमै रहन्छौँ। अहिले हामीले बिहानको ब्रेकफास्ट लिइसकेका छौँ, तर हाम्रो छोरी आरोहीले अझै खाँदैछिन्। अब जब उनले सक्ने साथ हामी हाम्रो यात्रा मार्मरिस बिचमा जाने हाम्रो प्लान रहेको छ। हामी अब त्यसतर्फ जाँदैछौँ।
बुवा बियर खाने स्टार्ट गरिराख्नु भएको होइन। बुवा चाहिँ अहिलेबाट बियर खाने स्टार्ट गरिराख्नु भयो।
कस्तो लाखा नानी, पानीमा खेल्ने हो? खेल्ने? ल
खोइ अपर्णा।
ल हामी टर्कीको मार्मारिस आइसक्यो गाइजहरू। अब यो चाहिँ नि यो के हो यो? यो एकदम उ रहेछ। ल्याएर
बाटोमा हामीले मकैको खेतीहरू देखिरहेका छौँ, फिग ट्रीहरू, अलिभका रुखहरू र सुन्तलाका रुखहरू पार गर्दै हामी बिचतर्फ अगाडि बढ्दैछौँ।
First time.
Yeah, that's the first time.
Really? Where you going?
Yeah, really. I'm from England.
England. Yes.
Yeah, originally from Nepal, yeah. Is your shop, yeah?
Very nice. What is your name?
Mr. Ramji Baral.
Mr.
Ramji, yeah.
Ramsey. Ramsey. Where are you from?
Yeah. No, originally from Nepal.
Are you Muslim?
No.
Really?
Yeah, no.
My name is Mustafa.
Oh, Mustafa.
Yes.
Where are you from? You live in locally?
Yes. Turkish.
Oh, Turkish.
Yes.
Marmaris बिचतर्फ जाँदै गर्दा हामीले देखिरहेको घर, खिया लागेको टिन, यो सबै हेर्दाखेरि चाहिँ हामी नेपालको कुनै ठाउँमा एउटा सानो कुनै गाउँमा आएको छौँ कि जस्तो हामीलाई फिल भएको छ। बाटोमा हिँड्दा हामीले सानो घरको अगाडि सानो फार्महरू पनि देख्यौँ, तरकारी फार्म। त्यहाँ हरियालीले भरिएको तरकारी बारी, एउटा सानो टोलले हामीलाई एकदमै रमाइलो याद दिलायो। यो दृश्यले हामीलाई हाम्रो गाउँ, हाम्रो ठाउँ मालेपाटन पोखराको याद दिलायो। त्यहाँको ठुल्ठुला हरिया पाटाहरू, गाईबस्तुहरू र खेतीपाती गर्ने हाम्रा आफन्तहरू सम्झँदा मन एकदमै आनन्दित भयो।
भयो नानी, के ह्याप्पी?
250 लिरा।
कति लिरा
250 लिरा। कति अरे? भनेको कति पर्छ? 35। 250 लिरा।
भनेपछि 50 पाउन्ड ल होइन।
ल ठिकै आफ्नो पर्छ। Thank you भन्नु।
के ओके यहाँ गुड। ल नानी,
अब भयो नि, अब चित्त बुझ्यो नि नानी, चित्त बुझ्यो नि।
अब यिनले चाहिँ नि झगडा गरेर चाहिँ नि आज चाहिँ नि चित्त बुझ्ने गरी यहाँको चाहिँ नि दोकानमा चाहिँ सपिङ गरियो। Happy happy.
कति पर्दो रहेछ लिँदा?
250, 250 भन्दा त अँ भने जस्तो हुँदो रहेछ। नेपालको भन्दा 6 गुणा बढी भन्छ नि त, त्यसरी गर्नु सजिलो। 8 पाउन्ड।
किनभने हामी 30का दरले 31का दरले साढे 6 तिरको 18 होइन।
लन्डनको चिसो मौसम छल्नको लागि हामी टर्कीको मार्मरिस बिचमा आइपुगेका छौँ। हेर्नुहोस् कति रमाइलो, कति मनमोहक दृश्य छ। यो भन्दैमा लन्डनमा पनि बिचहरू नराम्रो होइनन्, राम्रो छन्, तर अलिकति वेदरले त्यति धेरै साथ दिँदैन। लन्डनमा टाइम टाइममा वेदर चेन्ज भइराखेको हुन्छ।
Welcome Marmaris, all summer nice. Talk of the town. Thank you very much.
Thank you.
Ya bu da benim my sister. Bir de çek.
How is it?
Yes. Sister is going. I have that shoulder here. Looking.
Oh, is your shop?
Yeah, talk of the town. This is nice shoulder here.
Okay. Oh, okay.
Number one abi, number.
What time you start?
What 9 o'clock.
9 o'clock. Oh, okay.
Yeah, but not here, inside. Inside, yes.
Inside, okay. Okay, I will be here at 9, yeah?
हामी अहिले मार्मरिस टर्कीको बिचबाट यहाँको प्राकृतिक सौन्दर्यको आनन्द लिइरहेका छौँ। हामीले देखिरहेका छौँ मार्मरिस बिचमा चम्किलो सूर्यप्रकाश र उत्साह भरपूर्ण मात्रामा थियो। यहाँ घुम्ने पर्यटकहरू पनि हामीले देख्न सकिन्छ र धेरै पर्यटकहरू विभिन्न देशबाट आफ्नो होलिडे मनाउनको लागि आएको हामीले देखिन्छ।
हामीले देखिरहेका छौँ यो ध्वजा पताकाहरू बाँधेको रुख चाहिँ यो विसिङ ट्री भन्दो रहेछ यसलाई। यो ठाउँमा आएर कुनै ध्वजा पताका अथवा आफूलाई मन परेको चिजहरू कुनै बाँधियो भने आफ्नो विस पुरा हुन्छ भन्ने विश्वास रहेछ। त्यही भएर हामीले देखिरहेका छौँ ठाउँ ठाउँमा यस्तो विसिङ ट्रीहरू पनि हामीले देख्न सकिन्छ।
डर लाग्यो।
हान्नु।
ह।
हो, त्यो हो कि मरिना चाहिँ। मेन मरिना यो हो कि अब।
Good afternoon.
दुईटाको 50।
So we take the price down. This is the cheapest price, so the best price. Big beer, the craft beer, maybe.
म यहाँ यो मलाई थाहा कि यो ठाउँ। थाहा नि तपाईँलाई होइन? राम्रो ठाउँ यो छुट्टै।
आज चाहिँ नि ग्रिसको टापु आइपुगेका छौँ। यो चाहिँ आइल्यान्ड।
यहाँ सबै रेस्टुरेन्ट बारहरू रहेछन् क्या।
बस्ने